कक्षा ५ सुनाइ पाठ १२ पाठ सिकाउने प्रकृति। यो रामविक्रम थापाले लेख्नु भएको छ। रामविक्रम थापाले लेख्नु भएको पाठ सिकाउने प्रकृति। यति साना कमिलाले यति ठुलो फट्याङ्ग्रालाई कसरी बोकेर हिँडाउन सकेका दिदी? यति साना कमिलाले यति ठुलो फट्याङ्ग्रालाई कसरी बोकेर हिँडाउन सकेका दिदी? सानो भाइ रमेशले जिज्ञासा राखे। दिदी कमलाले भनिन्, हो भाइ, देख्यौ नि, यति साना कमिला मिलेर आफूभन्दा कैयौँ गुणा ठुलो फट्याङ्ग्रालाई मारेर बोक्दै कुदाइरहेका छन्। गनेर मलाई भन त, यहाँ कमिला कतिवटा छन्? यति धेरै कमिला कसरी गन्ने दिदी? अह, म त भन्नै सक्दिनँ। थोपा थोपा मिलेर बनेको समुद्र कति विशाल हुन्छ? पोया पोया मिलेर बनेको पिङको लठरो कति बलियो हुन्छ? धेरैजनाको सहकार्यमा गर्ने हो भने असम्भव भन्ने कुनै कामै छैन। धेरै मिलेर काम गर्दा के फाइदा हुन्छ दिदी? धेरै मिलेर काम गर्दा के फाइदा हुन्छ दिदी? एकता नै ठुलो बल हो। यी कमिलाबाट हामीले एकताको पाठ सिक्नुपर्छ भाइ। आँगनमा कमिलाको कर्म हेरेर रमेश र कमला फुलबारीमा पुग्छन्। विभिन्न रङ र वासनाका धेरै फुल फुलेको देखेर रमेशले कमलासँग सोधे, यी फुलबाट हामीले के सिक्ने दिदी? सुन्दर हाँसो हाँसेर अरूलाई हँसाउनुपर्छ, सुवास छर्नुपर्छ भन्ने सन्देश छ। दिदीको जवाफले रमेश खुसी भएर एकपटक फुल जस्तै मजाले हाँसे। कक्षा ५ सुनाइ पाठ १२ पाठ सिकाउने प्रकृति। यो रामविक्रम थापाले लेख्नु भएको छ। रामविक्रम थापाले लेख्नु भएको पाठ सिकाउने प्रकृति। यति साना कमिलाले यति ठुलो फट्याङ्ग्रालाई कसरी बोकेर हिँडाउन सकेका दिदी? यति साना कमिलाले यति ठुलो फट्याङ्ग्रालाई कसरी बोकेर हिँडाउन सकेका दिदी? सानो भाइ रमेशले जिज्ञासा राखे। दिदी कमलाले भनिन्, हो भाइ, देख्यौ नि, यति साना कमिला मिलेर आफूभन्दा कैयौँ गुणा ठुलो फट्याङ्ग्रालाई मारेर बोक्दै कुदाइरहेका छन्। गनेर मलाई भन त, यहाँ कमिला कतिवटा छन्? यति धेरै कमिला कसरी गन्ने दिदी? अह, म त भन्नै सक्दिनँ। थोपा थोपा मिलेर बनेको समुद्र कति विशाल हुन्छ? पोया पोया मिलेर बनेको पिङको लठरो कति बलियो हुन्छ? धेरैजनाको सहकार्यमा गर्ने हो भने असम्भव भन्ने कुनै कामै छैन। धेरै मिलेर काम गर्दा के फाइदा हुन्छ दिदी? धेरै मिलेर काम गर्दा के फाइदा हुन्छ दिदी? एकता नै ठुलो बल हो। यी कमिलाबाट हामीले एकताको पाठ सिक्नुपर्छ भाइ। आँगनमा कमिलाको कर्म हेरेर रमेश र कमला फुलबारीमा पुग्छन्। विभिन्न रङ र वासनाका धेरै फुल फुलेको देखेर रमेशले कमलासँग सोधे, यी फुलबाट हामीले के सिक्ने दिदी? सुन्दर हाँसो हाँसेर अरूलाई हँसाउनुपर्छ, सुवास छर्नुपर्छ भन्ने सन्देश छ। दिदीको जवाफले रमेश खुसी भएर एकपटक फुल जस्तै मजाले हाँसे। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।